भिजिट भिसाको सेटिङमा एयरलाइन्स र ट्राभल एजेन्सीको मिलेमतो देखिएको भन्दै छानबिन गर्न अध्यागमन विभागले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई पत्राचार गरेको छ। एयरलाइन्सका कर्मचारी समेत मिलेर दुईतर्फी टिकट तत्कालै रद्द गर्ने र ट्रान्जिटमै यात्रुलाई छाड्ने घटना देखिएको भन्दै विभागले यसको छानबिन गर्न भनेको हो। भिजिट भिसामा कृत्रिम बुकिङ गर्ने र भोलिपल्टै रद्द गर्ने प्रवृत्ति देखिएकाले त्यसतर्फ छानबिन गर्न भनिएको विभागले जनाएको छ। विभागले नेपाल एयरलाइन्सलाई पनि यस विषयमा नियमन र अनुगमनलाई प्रभावकारी बनाउन आग्रह गरेको छ। साथै प्रमुख एयरलाइन्सहरूलाई पत्राचार गरेर विभागले टिकट बियोइटको विवरण समेत माग गरेको छ। विमानस्थल स्थित तत्कालीन अध्यागमन प्रमुख तीर्थराज भट्टराईले एयरलाइन्स र ट्राभल एजेन्सीहरूसँग संगठित गिरोह नै चलाएर भिजिट भिसामा जानेसँग पैसा असुलेको खुलेको थियो। यसमा अख्तियारले अनुसन्धान गरिरहेको छ। यसमा ग्रीन लाइन तथा फ्यामिली होलिडेज लगायतका ट्राभल एजेन्सीमाथि पनि अनुसन्धान भइरहेको छ।